सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू यी धर्मले के सिकाउँछन् अथवा विभिन्न संसारमा विभिन्नै धर्महरू छन्, आफ्नो आफ्नो विश्वासका कुराहरू छन्, के के हुन् त भन्ने अलिकति हामीले जान्न खोजिराखेका छौँ। हामीले इस्लाम भयो, यहुदी धर्म भयो, हैन, रोमन क्याथोलिक भयो, अरू धेरै धर्महरूको विषयमा हामीले हेरिसकेको छौँ। आज चाहिँ यो बुद्ध धर्मको विषयमा केही कुराहरू हामी हेर्न गइराखेका छौँ। बुद्ध धर्म के हो, कसले स्थापना गर्यो, शिक्षा के हो, धर्मशास्त्र के हो, हैन, टिचिङ्सहरू विषयमा के के हुन् भन्ने विषयमा अलिकति हामी हेर्न गइराखेका छौँ। अब हामी सबैलाई थाहा भएको बुद्ध धर्म एक पुरानो, हैन, क्रिस्चियन मान्छेले धर्मै भन्छन्, तर क्रिस्चियनिटी भन्दा पनि अझ 500-600 वर्ष नै अगाडि सुरु भएको भनौँ, सुरु गरेको। किनभने बुद्धको जन्मको कुरा गर्दा चाहिँ यो 560 ख्रिस्ट पूर्वतिर, हैन, बिसी भन्छ नि, बिफोर क्राइस्ट, यस ख्रिस्ट जन्मनुभन्दा पनि 560 तिर जन्मनु भएको कुराहरू पाउँछौँ। त्यसकारण यसको संस्थापकको रूपमा पछिबाट हामी थाहा गर्न सक्दछौँ सिद्धार्थ गौतम बुद्धलाई बुद्ध मात्रै भनी चलन पनि गरेको छ है। अब यो बुद्धको विषयमा कुरा गर्दाखेरि वाद विवाद त होला, तर लुम्बिनीमा, नेपालको दक्षिणी भाग लुम्बिनीमा बुद्धको जन्म भएको हो भनेर इतिहासले बताएको कुरा हामी पाउँदछौँ। अब सिद्धार्थ गौतमको पिताले चाहेको के कुरा थियो भने, बाबुआमाको त्यस्तै होला, छोराछोरीलाई दुःख नहोस्, छोराछोरीले दुःख नदेखोस्, हैन, मन विचलित नहोस्, यस्तो प्रकारले सिद्धार्थ गौतमलाई आफ्नो घरमै सुविधासँग, राम्रोसँग, असलसँग, हैन, हेरचाह गर्ने मान्छेहरू राखेर दरबारभित्र नै धेरै हुर्काइराखेको कुराहरू थिए। अब उनलाई ठुलो दरबार र बगैँचा बनाएर त्यही आरामदायक जीवन जिउँदा जिउँदै पनि संसारको दुःख, मृत्युको कुरा कुनै देख्न, हैन, उसले पाएको थिएन। बाबुआमाको इच्छा त्यो थाहै नपाओस्, दुःखको कुरालाई थाहै नपाओस् भनेर दरबारमा राखिरहेको थियो। एक दिन चाहिँ होइन, म बाहिर घुम्न जान्छु, यति मात्रै संसार हो र, यति मात्रै हाम्रो देश हो र। अनि बुद्धले जब घुम्ने इच्छा गरे, जिद्दी गरे, अनि त्यहाँ गार्डहरूसहित, हैन, सहायता गर्ने मान्छेहरूसहित नै यसो सहरमा घुम्न जाँदाखेरि त्यहाँ गौतम बुद्धले चाहिँ के के अब बाटोको मान्छेहरू हामीलाई थाहा छँदैछ, हैन, अझ पहिलाको अवस्थामा कस्तो थियो होला त, सबै कुराहरू देखे। बाटोमा बिरामीहरू मागिरहेको पनि देखे, बुढाबुढी कुप्रो परेर हिँडिराखेको पनि देखे, कोही मान्छे मरेको छ, अगाडि लास बोकेर हिँडिराखेको छ, पछाडिका मान्छेहरू रोइकराइ गरिराखेको छ। यो सबै देखेपछि सिद्धार्थ गौतम बुद्धले अब गार्डहरूलाई सोध्यो, यो के हो, किन त्यो मान्छे रोइरहेको, त्यो मान्छे किन कुप्रो परेको, अनि त्यो बोकेर लगेको त्यो के हो त्यो? अनि सबै कुराहरू बताए। यो चाहिँ यस्तो हो, मान्छे मर्छ एक दिन, अनि त्यो मान्छे मरेकोलाई अब जलाउन लगिराखेको छ अथवा गाड्न लगिराखेको छ, त्यो माटो भएर जान्छ, अनि त्यो कहिले पनि फर्केर नआउने भएर, हैन, अब सन्तान परिवारहरू रोइराखेको हो, अनि बोक्नेहरू चाहिँ अरू मान्छेहरू हुन्छन्, जलाउनेहरू पनि अरू मान्छे हुन्छन्, यसरी दुःख मनाएको हो। अनि हामी मान्छेहरू सबै एक दिन मर्नुपर्छ। बुद्धले सोच्यो र सोध्यो पनि कि म पनि मर्नुपर्छ, सबै मर्नुपर्छ, मान्छे भएर जन्मेपछि सबै मर्नुपर्छ। अनि उनलाई एउटा चिन्ता त्यसैमा लाग्यो, ओहो, त्यसो भएदेखि यो कुराहरूबाट मुक्त हुनलाई के गर्नु पर्ला? यो संसारमा त सधैँ रहने होइन रहेछ, मरेर जाने रहेछ, बिरामी हुने रहेछ, अनि दुःख पर्ने रहेछ। यी सबै कुराहरूबाट मुक्त कसरी हुन सक्छ त भनेर उसले सोच्न थाले है। घर आएर भनेको छ, ऊ सुत्न पनि सकेन। अनि उसको जीवनबारे उसले सोच्न लागे, के हो त यो जीवन, मरेपछि के हुन्छ, किन मर्छ? गौतम आफ्नै श्रीमती यशोधरा र एक छोरालाई छोडेर यो सत्यको खोजीमा हिँडे, यो सत्यको खोजीमा हिँडे। अब त्यति बेलासम्म पुरानो करार, बाइबलको कुरा गर्दा पुरानो करार थियो, परमेश्वरले काम गर्नुभएको, भविष्यवाणी पुरा भएको, उसले पढ्नु पाएको पनि थिएन, ऊ भर्खरको केटा थियो, ठेटो थियो, उसलाई सिकाएको पनि थिएन। आजभोलिको समय हो भनेदेखि त होइन, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, जीवनको उद्देश्य प्रभुले दिनुभएको छ, अनि त्यो कुरा बुझ्न सक्थ्यो होला, तर त्यति बेला बुझ्न सकेन। त्यस कारणले गर्दाखेरि आफ्नो श्रीमती यशोधरा र आफ्नो एक छोरालाई पनि अब छोडेर राति नै, बिहानै नै, सबेरै नै ऊ बाहिर निस्के, घरबाट निस्के। जङ्गलमा गएर ध्यान गर्न लागि अन्तमा एक प्रकाशको अनुभव गरे भनेर भनेको छ। एक किसिमको ज्ञान आयो, हैन, उज्यालोपन आयो, विचार आयो, अनि जसलाई निखाना भनेर भनिन्छ। अनि त्यो प्रकाश पाएको दिनबाट गौतम बुद्ध भनेर बुद्धको संज्ञा दिएको, बुद्धिबाट बुद्ध भने जस्तै बुद्धको संज्ञा दिएर चिनिए। अब बुद्ध गौतमले आफूले पाएको निखाना वा यो जुन ज्ञानको कुरा छ, प्रकाशको कुरा छ, प्रचार प्रसार गर्न लागे। पछि उनले भिक्षुहरूसँग, अब भिक्षुहरूको पनि सङ्घ बनाए, यस्तोहरूको एउटा सङ्गति गर्ने सङ्घ नै बनाए। त्यहाँबाट चाहिँ अब बुद्ध धर्म भनेर बुद्धकै नामबाट, उसकै नामबाट यो सुरु भएको कुरा हो। अब बुद्ध धर्मको धर्मशास्त्रको कुरा गर्दाखेरि यहाँ यो विशेष चाहिँ यो त्रिपतिका भनेर भन्छ, त्रिपिटका अथवा यो टिपिताका पनि भन्छ, पाली पनि भन्छ, यो विभिन्न नाउँले चिनिन्छ, तर धेरै जसो त्रिपिटका भनेर भन्ने चलन छ। यो धर्मशास्त्र तीन खण्डमा विभाजित गरिएको छ। यसलाई तीन खण्डमा धर्मशास्त्र विभाजन गरिएको छ। ती हुन्, एउटालाई भन्छ सूत्रस, सूत्र हैन, अथवा पाली, जसमा बुद्धको जीवनी लेखिएको छ, जन्मदेखि नै अब भनौँ जीवनी। दोस्रोमा चाहिँ विनय भनेर भनेको छ, पाली र संस्कृत है, त्यो जसमा नीति करारहरू लेखिएको छ, नीतिहरू, करारहरू हैन, नियमहरू लेखिएको छ। अनि तेस्रोमा चाहिँ यो शास्त्र, यो अभिधर्म पनि भन्छ, जसका कारोबार व्यवहारको बारेमा लेखिएको छ, कसरी जिउने, के गर्ने, परिवारको विषयमा, पारिवारिक व्यवहारिक जीवनको विषयमा यसमा चाहिँ लेखिएको छ। पाली भाषाको धर्मशास्त्र हिनायानहरूले स्वीकार गर्दछन् है। यो त्यति बेलाको बोल्ने भाषाको कुराहरू, एउटा भाषा चाहिँ यो पाली भन्ने चलन छ। पाली भाषा कस्तो छ के छ त हामीलाई त्यति थाहा त छैन, संस्कृत जस्तै नै एउटा भाषा छ पाली। अनि पाली भाषाको धर्मशास्त्र यो मान्नेहरू चाहिँ विशेष गरी हिनायानाहरू है, अर्को चाहिँ महायानाहरू। तर हिनायानाहरूले चाहिँ यो मान्छ। हिनायाना भनेको चाहिँ सानो पाङ्ग्रा है, सानो एउटा चक्का, त्यो हिसाबमा यसलाई लिन्छ। उनीहरूको कन्जर्भेटिभ है, अलिकति कडा नियम, त्यो हिसाबमा लिनेहरू चाहिँ यो हिनायाना भन्छ। अनि महायान भनेको चाहिँ ठुलो चक्कर, अलि लिबरल अनि स्वतन्त्रवादी, अनि मन नपर्ने छाडावादी पनि भन्ला, जे पनि गर्नुहुन्छ हैन, खाए पनि हुन्छ, पिए पनि हुन्छ भन्ने हुन्छ भने हिनायानाहरूको चाहिँ जहाँ रक्सी मासु यी सबै कुराहरू खानु हुँदैन भन्ने त्यो पालीमा लेखिएको कुराहरू हुन्। अब संस्कृत भाषामा लेखिएको धर्मशास्त्र पाली भाषामा लेखिएको शास्त्रभन्दा अलिअलि फरक छ। यो शास्त्र महायानहरूले चाहिँ अनुसरण गर्छन् र यही धर्मशास्त्र नै टिबेट, चीन, मङ्गोलिया, जापान आदिमा लगिएको र चलाइएको पाइन्छ। यो महायानाकोहरूले चाहिँ अलि ठुलो चक्र बनायो, जसमा जे गरे पनि हुन्छ, खाए पनि हुन्छ, तर हाम्रो भक्ति चाहिँ हुनु पर्यो, बुद्धलाई चाहिँ हामीले मान्नु पर्यो भन्ने मात्रै कुरा यो भयो है। अब जस्तै चीनमा पनि ताइसो, सिन्सु अनि दाइजो क्यो भनिन्छ, तिब्बतमा कान्जुर भन्छ अरे। अनि त्यस्तै प्रकारले तान्त्रहरू 7वटा थपेर 108 बनाइएको पनि पाइन्छ। जापानमा चुवानस भनिन्छ। यसरी बुद्ध धर्म देश देशमा विश्वास, शिक्षा, सिद्धान्त फरक हुँदै फरक हुँदै गयो। आफ्नो आफ्नो देशको आफ्नो आफ्नै धर्म, नीति, विधि त्यो हुँदै गएको हामी पाउँछौँ। त्यसकारण टिबेटन बुद्धिस्टहरू मात्रै नजिक छ नि होइन नेपालबाट, तर टिबेटन बुद्धिस्ट र यहीँको है हिनायाना बुद्धिस्टहरू चाहिँ त्यो गेरु वस्त्र भन्छ, अलिअलि पहेँलो लगाउनेहरू फरक छन्। यो रातो रातो कलेजी रङ लाउनेहरूभन्दा चाहिँ फरक छन्। रातो रातो कलेजी रङ लाउनेहरू टिबेटन बुद्धिस्टहरू भयो। उनीहरू जहाँ रक्सी खानदेखि लिएर मासु खानदेखि लिएर जे गरे पनि हुन्छ भन्नेमा छ भने हिनायानाकोहरूले चाहिँ मासु खाने, किरा मार्ने यो गर्नु हुँदैन होइन, अनि सुविधासँग जिउनु हुँदैन। यी विभिन्न कुराहरू चाहिँ हिनायानामा हामी पाउँछौँ। अब बुद्ध धर्म मान्नेहरू संसारमा मुख्य दुई किसिमका छन्। अहिले जुन यो भनिराखेको छु त्यो चाहिँ हिनायाना र महायानाको कुरा आउँछ। हिनायानाहरू चाहिँ अलिकति साँघुरो बाटोबाट हिँड्नुपर्छ भने जस्तो हो, महायानाहरू चाहिँ ठुलो बाटोबाट हिँड्ने होइन, सानो चक्र र ठुलो चक्र, व्हिल, पाङ्ग्रा भनेर भनेको छ। अब हिनायानालाई यो शास्त्र एक, यो हिनायानालाई चाहिँ साँघुरो बाटो पनि भनिन्छ। यिनीहरू कट्टरवादीहरू हुन्। यिनीहरूको बाहिरी देखिने होइन नैतिक जीवन राम्रो हुन्छ है, कुराकानीदेखि लिएर व्यवहारदेखि लिएर खानपिनदेखि लिएर सबै कुराहरू चाहिँ राम्रो देखिन्छ। यिनीहरू हत्या गर्दैनन्, माछा मासु केही खाँदैन, चुरोट जाँड रक्सी जस्ता केही पनि कुराहरू पिउँदैनन् है। यसो हेर्दाखेरि त अरू धर्मकोहरूभन्दा त हो बुद्ध धर्म मान्नेहरू चाहिँ एकदमै राम्रो रहेछ। त्यसकारण समाजमा संसारमा प्रभाव पनि पारेको छ। बुद्ध धर्म चाहिँ राम्रो हो है। नैतिकताको कुरा गर्ने हो भने चाहिँ बुद्ध धर्म एकदमै राम्रो छ। चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, झुट बोली, गाली, झगडा यस्ता यस्ता कुराहरू गर्नु हुँदैन। हामी सबैसँग मिलेर बस्नुपर्छ, मानिस हो मानिस भएर जिउनुपर्छ। त्यस्तो हिसाबमा उनीहरूले एउटा मानवताको विषयमा धेरै राम्रो शिक्षाहरू सिकाएको हामी पाउँदछौँ। साधारण बुद्ध धर्म मान्नेहरू चाहिँ अरू साधारण हिन्दूहरू जस्तै नै जिउँछन्। अब पुरा पालन गर्न सक्दैन भने गृहस्थी भन्छ है, घर व्यवहारको अनुसार नै तिमी बुद्धलाई मात्रै मान, आफूले सकेको जति मान, भइहाल्छ। त्यो हिसाबमा गृहस्थी धर्मको रूपमा पनि बुद्ध धर्मलाई लिएको हामी पाउँछौँ। तर बुद्ध धर्म मान्नेहरूले गृहस्थी नै मा बसेर पनि मासु नखाने, जाँड रक्सी नखाने होइन, यस्तो विभिन्न कुराहरू चाहिँ पालन गर्ने एउटा नियम चाहिँ दिएको हुन्छ। साधारण यो बुद्ध धर्मावलम्बीहरू चाहिँ यो अरू साधारण मानिसहरू जस्तै सबै गर्छन्। साधारण भनेको हामी गृहस्थीमा जिउनेहरू, समाजमा जिउनेहरू, भिक्षु नै भएर हिँड्नेहरू, मङ्क नै भएर हिँड्नेहरू, अङ्ग्रेजीमा मङ्क, हामी नेपालमा भिक्षु साधु भन्छौँ होइन, त्यो भएरै हिँड्नेहरू चाहिँ सबै अष्टशील, 10 शील सबै पालन गरेर उनीहरू हिँड्छन्। उसको आफ्नो भन्ने केही पनि हुँदैन होइन, ऊ एउटा साधु भएरै मागेरै विश्वासमै जिउने हिसाबमा जिउँछन् भने गृहस्थीमा घर परिवारमा जिउनेहरू चाहिँ कमाएर जे जे छ जस्तो छ होइन, त्यो अब झुट पनि बोल्ने, अलिअलि खाने पनि, विभिन्न कुराहरू भए पनि अनि हिँड्ने, तर सकेसम्म चाहिँ बुद्धको प्रिन्सिपललाई मान्ने, सिद्धान्तलाई मान्ने, त्यो हिसाबमा चाहिँ साधारण बुद्ध धर्म मान्नेहरू चाहिँ हुन्छन्। यिनीहरू अब आफै वैज्ञानिक छौँ, नैतिक छौँ भनेर दाबी गर्छन् बुद्ध धर्मको, विशेष भिक्षुहरू भनौँ न होइन, उनीहरूले चाहिँ। तर बुद्धको बारेमा लेखेको काल्पनिक कथाहरू भने आँखा चिम्लेर विश्वास गर्छन्। अब भन्ला क्रिस्चियनिटीमा पनि त्यस्तै हो नि त, हिन्दूमा पनि त्यस्तै हो नि त भनेर भन्ला। तर खासमा चाहिँ क्रिस्चियनिटी होस् कि हिन्दू होस् कि जुनसुकै धर्म होस्, बुद्धिस्ट धर्म होस् कि, हामीले अलिकति विचार गरेर सत्य हो कि होइन भनेर सोचेर होइन, अलिकति हामीले छानबिन गरेर, रिसर्च गरेर अनि हामीले पत्ता लगाउनु चाहिँ पर्छ जस्तो लाग्छ। अनि त्यत्तिकै बनाएको कथामा, दन्त्य कथा भन्छ नि, बनाएको कथामा हामी त्यत्तिकै विश्वास गर्नु चाहिँ हुँदैन। तर बुद्धिस्टको उसमा चाहिँ आफ्नो आफ्नो हो क्यारे भनेर आँखा चिम्लेर नै ती कथाहरूलाई विश्वास गरेका छन् है। अब यहाँ भन्दा लामो होला, तर कति कुराहरू चाहिँ यो त्रिपिटकमा नभएकै धर्मको विषयमा, बुद्धको विषयमा कथाहरू लेखेको छ है। यो बुद्ध चाहिँ विभिन्न जन्म लिँदाखेरि जुम्रा भएर जिम्मा जन्म भयो, अनि साधुको जिउमा पर्यो, अनि उसले टाउकोबाट जिउबाट टिपेर यसरी गिरगिर गरेर धेरै दुःख पायो, अनि सात घर हिँडिसक्यो, अनि त्यसपछि नमारिकन फ्याँकिदियो। यस्तो यस्तो कथाहरू छन् है। धेरै कुराहरू चाहिँ त्यस्तो कुराहरू छ। अनि एउटा माग्ने आएर माग्दाखेरि छोरा नै देऊ भन्यो, अनि त्यो छोरा चाहिँ सिद्धार्थ नै थियो। अनि त्यो भगवान् बुद्धलाई दिएर पठायो। अनि बुद्धले कसरी बाउको आज्ञा पालन गर्यो, अनि एक शब्द पनि बाउको कुरालाई भुइँमा झर्न नदिएर अनि त्यो माग्नेसँगै गयो। यी विभिन्न कथाहरू पनि बनाएको हामी पाउँछौँ। बुद्धको जीवनी पछि, मृत्यु पछिको धेरै घटनाका कुराहरू पनि भनिराखेको हामी पाउँछौँ। त्यसकारण यस्तो कुराहरू त्यो पनि विश्वास गर्छन्, अरू पनि बनाएका धेरै कुराहरू छन्। सुरुमा उनीहरू आफै है, आफैले भनेको आत्मै छैन, स्वर्ग पनि छैन, नरक पनि छैन, मान्छे जन्मन्छ मर्छ त्यति नै हो, त्यहाँ आत्माको कुरै छैन भनेर उनीहरू आफैले भनेको लेखेको हो। तर यो फेरि जन्मको कुरा आयो, होइन, पुनर्जन्मको आयो, यो कथा त मिलेन फेरि, होइन। यता मान्छे भएर जन्मेको छ, उता फेरि जुम्रा भएर जन्मेको छ। यी विभिन्न घटनाका कुराहरूलाई एउटा रूपान्तरण गर्नलाई कथाको रूपमा बुझाउनलाई भनेको होला, तर फेरि फेरि जन्मको कुरा त छैन, पुनर्जन्म छैन भन्छन्। तर पछि चाहिँ यो बुद्धको यो बोधिसत्वको जीवन अवतारहरू भनेर सिकाउँछन्, विश्वास गर्छन्। त्यसकारण त्यति मनोवैज्ञानिक देखिँदैन। पछिबाट धेरै विकास गर्दै लेख्दै गएको कुराहरू पनि हामी पाउँछौँ। अब महायानको कुरा गर्दा चाहिँ अब यो चाहिँ ठुलो चक्र, ठुलो बाटो है, मुक्तिको निम्ति ठुलो बाटो छ। अब यो मत मान्नेहरू उदारवादी लिबरल पनि भनिन्छ, जहाँ रक्सी चुरोट आदि पिउनेदेखि लिएर अनि मासु काटमार जे पनि गर्नुहुन्छ। तर उनीहरूको एउटा माला जप्ने, धर्म गर्ने भनेर त्यसले नै मेटिन्छ भन्ने एउटा भावना, त्यो विश्वास लिएको छ, त्यो अनुसार गरिन्छ होइन। त्यसकारण यो यिनीहरूको जीवन हिन्दूहरूको जस्तो नै हुन्छ, त्यति फरक नपाएको हामी देख्छौँ। अब उनीहरू अरूहरू चाहिँ देवी देवतालाई मान्दैनन्, बुद्धलाई मात्रै मान्छन्। अब यिनीहरू बुद्धका विभिन्न कथाहरूमा विश्वास गर्छन् र बुद्धलाई देवता वा ईश्वर भनेर मान्छन्। तर खासमा हिनयानहरूले मान्दैन होइन, त्यो एउटा मान्छे मात्रै हो भन्ने शिक्षा दिएर गएको हो, त्यति मात्रै हो भनेर उनीहरू आफैले भन्छन्। आत्माबारे, स्वर्ग र नरकबारे पनि अब यो महायानहरूले चाहिँ विश्वास गर्छन् होइन, त्यो कुरामा छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू रातै कलेजी रङ वस्त्र पहिरिने, माला जप्ने, लामो लामो कपडा विभिन्न प्रार्थना विषयमा लेखेर बाँसमा घरमाथि बाँध्ने, मन्दिरहरूमा बाँध्ने, झन्डा जस्तो फरफराउने, विभिन्न ठाउँहरूमा राख्छ। त्यो झन्डाले नै, झन्डामा लेखेको अक्षरहरूले प्रार्थना गरिदिन्छ, हावाले चलाउँदा प्रार्थना गरिदिन्छ भन्ने उनीहरूको त्यस्तो विश्वास, आफूले गर्न पर्दैन। त्यो पनि एउटा भनौँ अब अन्धविश्वास भनौँ या उनीहरूको आफ्नो विश्वासको बारेमा हामी पाउँदछौँ। त्यसकारण यसको अझ डिटेल कुराहरू हामी हेर्दै जानेछौँ। आजलाई यति नै राख्छु। अब झन्डालाई हावाले हल्लाउने, त्यसपछि प्रार्थना पुग्छ भन्ने उनीहरू विश्वास गर्दछन् है। तर खासमा त अब झन्डाले प्रार्थना गरेर हुन्छ र हामी आफू आफै आफ्नो लागि पो प्रार्थना गर्नुपर्छ त। तर मान्छेले यस्तो यस्तो पनि होइन बनाइदियो, अनि त्यही अनुसार नै मान्छेहरू हिँड्न थालेको कुरा हामी पाउँछौँ। हस् त अहिलेलाई म यति नै राख्छु। फेरि बुद्ध धर्मको विषयमा हामी लगातार रूपमा अर्को पालि पनि कन्टिन्यू हेर्दै जानेछौँ। हस्, सबैलाई जय मसीह, नमस्कार छ, धन्यवाद।